जेठीया बेसार काट्दै हुनुहुन्छ?
बेसार काट्दैछु।
हो है। आज दिनभरि यहाँ कति काट्नुभयो त नि जेठीया?
आज दिनभरि यहाँ अब पाथी काट्ने के अरे, अब एक पात्ता काटुला।
आज दिनभरि एक पाथी काट्नुहुन्छ?
अझ एक पात्ता काट्छु।
है? दिनभरि बेसार काटो होइन? अनि यो बेसार कसरी बनाउने यो जेठीया? अब यसलाई सुकाउने हो?
सुकाएर अनि त्यहाँपछि दल्ने हो।
यसलाई?
जाँतामा।
ए सुकाउने अनि दल्ने। यो भनेपछि कति जति हुन्छ जेठीया हजुर कहाँ बेसार यो?
दुई पाती त होला के अरे।
दुई पाती होइन?
अझ बढी पनि हुन सक्ला, घट्ने कसै छैन।
यो चाहिँ बेसार के केमा हालेर खाइन्छ जेठीया?
यो बेसार तरकारी चटनीमा पनि राखिन्छ, तरकारीमा पनि राखिन्छ, अब पूजा बाचा गर्दाखेरि दुनामा राखिन्छ। अब त्यही हो यसको काम, यही हो बेसारको काम।
यसको बेसारको। भनेपछि कति लाउनु भएको थियो बेसार?
बेसार धेरै लागे त होइन, फलेर धेरै भएको।
फलेर धेरै भएको होइन? अनि यता नि थुप्रै सुकाउनु भएको छ के अरे काटेर?
हाल्दै हाल्दै सुकाए।
आँसीले काट्ने हो दिनभरि?
आँसीले हो।
आँसीले सजिलो हुन्छ होइन?
आँसीले सजिलो।
अब यो हात पहेँलै हुन्छ जेठीया?
2-3 दिन हुन्छ अन्त जान्छ।
आफै जान्छ?
जान्छ आफै।
यी चाहिँ बेसारका फाइदा के हुन् हजुरलाई थाहा छ नि त अलिअलि? बेसार खानुका फाइदा, यसले के के राम्रो गर्छ स्वास्थ्यलाई?
ए धेरै खरो उठाउँछ गरी धेरै हाले, ठिक्क हाले कहिल्यै पनि केही हुँदैन।
यसले होइन? यो त औषधि पनि हो एउटा।
औषधि नै हो।
अदुवा, बेसार, लसुन, प्याज यी औषधि हुन् नि।
औषधि हो।
भनेपछि यत्रो बेसार काटिसक्नुभयो बिहानबाट, अब अरू नि काट्ने हो नि त।
अरू नि काट्ने हो।
ल राम्रोसित काट्नु जेठीया। हजुरलाई धेरैले चाहिँ अनलाइनमा मन पराएछन्, धेरै छन्। अनि अब अरू अरू भिडियो नि बनाउँला है।
ल ल
हुन्छ जेठीया, ल राखेँ है।
राख।